ऊर्जा, जलस्रोत तथा सिँचाइ जस्तो शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काले व्यवहारमा भने निकै कच्चापन देखाएका छन्। खड्काले आफू मातहतका कर्मचारीप्रति देखाएको व्यवहार हेर्दा उनी इगो साध्न जतिसुकै तल गिर्न पनि तयार भएको आभास हुन्छ। आफ्नो काममा असहमति राखेकै कारण उनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोधमा उत्रिएको देखिन्छ। मन्त्रालयकै केही कर्मचारीको उक्साहटमा घिसिङलाई ठेगान लगाउन तम्सिएका मन्त्री खड्काको पछिल्लो कदम हेर्दा उनी राजनीतिका निकै कच्चा खेलाडी हुन् भन्ने अटकल काट्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेदेखि नै प्राधिकरण र सरकारबीच द्वन्द्व चलिरहेको छ। घिसिङकै तालुकदार मन्त्री उनीमाथि प्रतिशोधमा उत्रिएका छन्। गत असोज 11 गतेको वर्षाले देशको ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पहिरोले क्षति गरेको थियो। माथिल्लो तामाकोशी सञ्चालनमा नआएको खण्डमा हिउँदमा लोडसेडिङ हुने सम्भावना छ। घिसिङ चाँडोभन्दा चाँडो योजना पुनर्निर्माणमा लागेका छन्। घिसिङ माथिल्लो तामाकोशी अवलोकनका लागि गएको मौकामा मन्त्री खड्काले भने रातारात प्राधिकरणमा नयाँ कार्यकक्ष बनाउन लगाएका छन्। कार्यकक्षमा मङ्गलबार राति नै नयाँ कार्पेट, नयाँ कुर्सी, टेबल लगायत सामग्रीहरू राखेको थियो। रातारात कार्यकक्ष तयार पार्न लगाएर मन्त्री खड्का बुधबार करिब 12:30 बजे प्राधिकरणमा पुगे। प्राधिकरणमा बनाइएको नयाँ कार्यकक्षमा मन्त्री पुग्दा रङको गन्ध समेत आइरहेको थियो। समय सचिव सुरेश आचार्य, वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी सहित उनी प्राधिकरण पुगेका थिए। मङ्गलबार मन्त्रालयका सहसचिव शम्भुप्रसाद मरासनी लगायत कर्मचारीले उक्त कोठालाई चाहिने कुर्सी, कार्पेट, पदार्थ लगायत सामग्रीको प्रबन्ध मिलाएका थिए। नयाँ बनेको कार्यकक्षमा पुगेका खड्कासँग किन अचानक 4 महिनापछि रातारात कार्यकक्ष बनाउन लगाउनु भयो भनेर प्रश्न गर्दा उनले भने, म मन्त्रालय आउँदा यहीँ ब्रिफिङ लिने ठाउँ समेत नभएका कारण पनि आवश्यक थियो। मन्त्रीले मर्यादा बिर्सिएर एउटा कर्मचारीमाथि राज्यको सम्पूर्ण बल प्रयोग गर्दै उनलाई हटाउने तयारीमा लागेको मन्त्रालयका एक कर्मचारी बताउँछन्। ऊर्जा मन्त्रीको उटपट्याङ कुलमान नभएकै मौकामा प्राधिकरणमा राखिएको थियो कार्यकक्ष। उसो त मन्त्री खड्का र घिसिङ सम्बन्धमा दरार आउनुमा मुख्य गरी डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवाद देखिन्छ। तर डेडिकेटेड र ट्रङ्क लाइनको विषयभन्दा पनि मन्त्रीले प्राधिकरणका कर्मचारी सरुवा, ठेक्कापट्टा लगायतमा चासो राखेका कारण उनीबीच दूरी बढेको स्रोत बताउँछ। डेडिकेटेडको कुरा त देखाउने दाँत जस्तै हो। मन्त्री कर्मचारी सरुवादेखि ठेक्कापट्टामा समेत चासो राखेपछि उहाँहरूको दूरी बढेको हो स्रोतको दाबी छ। अहिले सरकार एकातिर र प्राधिकरण अर्कोतिर छन्। आफूले भनेको नमानेपछि यसलाई जसरी नि तह लगाउँछु भन्नेमा मन्त्रीज्यू पुग्नु भएको छ। त्यसमा मन्त्रालयकै केही कर्मचारीले सल्लाह दिइरहेका छन्। घिसिङसँग आफ्नो कुनै पनि द्वन्द्व नरहेको मन्त्री खड्काले बताए पनि उनी कार्यशैली हेर्दा त्यस्तो देखिन्न। झन्डै 22 अर्ब बक्यौता रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन फिडरमा प्राधिकरणले काटेको बिलमा मन्त्री खड्काले विद्युत नियमन आयोगलाई समेत बाइपास गरेर समिति बनाए। बक्यौता नतिरेको खण्डमा लाइन काट्न तयार प्राधिकरणलाई रोक्न मन्त्री खड्काले नियमन आयोगतर्फ लाइन नकाट्न निर्देशन दिए। जलविद्युत व्यवसायी समेत रहेका मन्त्री खड्का प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलेर घिसिङलाई तह लगाउने तयारीमा लागेका छन्। घिसिङलाई कारबाही गर्दा सरकार विरुद्ध ठूलो जनदबाब आउने अवस्थाका कारण उनको सामान्य कमजोरीमा टेकेर त्यसकै आधारमा कदम चाल्ने तयारीमा रहेको छ। यसअघि आफूले उद्योगमा लाइन नकाट्न भनेको बेला नै लाइन काटेपछि प्रधानमन्त्री ओली पनि घिसिङसँग आगो छन्। असार 30मा पद सम्हालेको केही दिनपछि लाइन जोड्न दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै प्रधानमन्त्री ओलीले संसदमै जथाभावी बिल बनाएको लगायतको आरोप घिसिङमाथि लगाएका थिए। सार्वजनिक संस्थाको एउटा कर्मचारीमाथि सिधै प्रधानमन्त्री नै खनिएको भने आरोपबाट बच्न ओलीले राज्यका अन्य शक्तिहरू प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री ओलीले यसलाई सार्वजनिक लेखा समितिको समेत प्रयोग गरे। समितिकै सभापति ऋषिकेश पोखरेल सहकारी काण्डमा मुछिएपछि उनलाई मन्त्रीलाई अघि बढाएका छन्। कुलमानसँग प्रधानमन्त्री ओलीको सम्बन्ध राम्रो छैन। एमालेबाट मन्त्री बनेकी राधा ज्ञवालीको प्राधिकरणमा कुर्सी समेत नदिई कारबाही गरेको व्यक्तिलाई तत्कालीन माओवादी सरकारले कार्यकारी निर्देशक बनाएको थियो। घिसिङले 18 घन्टे लोडसेडिङ अन्त्य गरेपछि यसलाई माओवादीले आफ्नो राजनीतिक नारा बनायो। त्यसै कारण पनि ओलीले घिसिङलाई इगो साधेका हुन्। 2075 वैशाख 30मा लोडसेडिङ अन्त्यको घोषणा भएसँगै माओवादीले आफ्नो सरकारले नियुक्त गरेका र आफ्नै सरकारकै पालामा लोडसेडिङ हटाएको भन्दै कुलमानलाई नायक बनाएपछि एमाले नेतृत्व कुलमानसँग रुष्ट छ। एक कार्यकाल सकिएपछि पुनः कुलमानलाई नै प्राधिकरणमा ल्याउन सरकारमाथि व्यापक जनदबाब परेको थियो। तर तत्कालीन एमाले सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। आफूले नियुक्त गरेको कर्मचारी हटाएर पुनः कुलमानलाई नै ल्याएपछि ओलीका लागि इगोको लडाइँ बनेको छ। विद्युत बक्यौता नतिरेका उद्योग लाइन काट्दा 2076 चैत 9 गते ओली सरकारले घिसिङमाथि 7 दिने स्पष्टीकरणसहित उद्योगमा लाइन जोड्न समेत लगाएको थियो। मन्त्री खड्का पनि मन्त्रालय सम्हालेदेखि नै प्राधिकरण आफू अनुकूल होस् भन्ने चाहन्छन् भने घिसिङले यसलाई काउन्टर दिइरहेका छन्। त्यसकारण पनि प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्काका लागि कुलमान आँखाको तारो बनिरहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्र नायक सम्मानबाट सम्मानित गरिएको छ। गणतन्त्र सेनानी कोषले उनलाई बुधबार सम्मान गरेको हो। गणतन्त्र स्थापना गर्न 10 वर्ष जनयुद्धको पहल थालनी र नेतृत्व गर्दै जनआन्दोलन र संविधान सभाको निर्वाचन हुँदै गणतन्त्र घोषणा, गणतान्त्रिक संविधान निर्माण र गणतान्त्रिक सरकारको नेतृत्व गर्दै मुलुकलाई यहाँसम्म ल्याउन कुशल नेतृत्व गरेकोमा गणतन्त्र नायकको सम्मान प्रदान गरिएको कोषले जनाएको छ। कोषले यो वर्षदेखि गणतन्त्र स्थापनाका लागि योगदान गर्ने सेनानीहरूलाई गणतन्त्र सेनानी सम्मान प्रदान गर्न सुरु गरेको हो। कोषले तत्कालीन जनमुक्ति सेनाका सहायक कमान्डरहरू नन्दकिशोर पुन पासाङ, वर्षमान पुन अनन्त, जनार्दन शर्मा प्रभाकर र चक्रपाणी खनाल बलदेवलाई गणतन्त्र सेनानी सम्मान प्रदान गरेको छ। कोषले बागमतीका 13 जिल्लाबाट एक एक जना र संस्कृतिकर्मीलाई पनि सम्मान गरेको छ। बागमतीबाट सुरु गरिएको गणतन्त्र सेनानी सम्मानलाई देशव्यापी बनाउँदै लैजाने कोषका अध्यक्ष सरल सहयात्रीले जानकारी दिएका छन्।